दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, कानुनविद, अर्थविद कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्नेछु। पछिल्लो केही राजनीतिक घटनाक्रमलाई जोडेर आजको माउन्टेन संवादमा आजका अतिथिलाई प्रश्न गर्नेछौँ। विशेष गरी सत्तामा रहेका दुईटा पार्टी कति चाहिँ जनताप्रति, देशप्रति जवाबदेही बनेका छन् त? उहाँले गरेका बाचा कसमहरू जनतामाझ, अब देशलाई स्थिरता दिने, निकास दिने भन्ने उहाँहरूको संवाद कहीँ मेल खान्छ? थोरै नेकपा एमालेकै पार्टीमा थोरै केही विषय घटनाहरू चाहिँ जोडिहालौँ। अहिले एमालेका केही युवा नेता भनौँ, विद्यार्थी नेताहरूको चाहिँ घटनाक्रम चाहिँ दिन प्रतिदिन बढ्दै गएको आभास आम जनताले महसुस गरेका हुन् कि होइनन् भन्ने पाटो पनि हामी यो सरकारको सन्दर्भ जोडेर केही प्रश्नहरू उठाउनेछौँ। केपी ओली कपमा केही दृश्यहरू देखिए, सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। दर्शकमाथि चाहिँ युवा सङ्घका नेताहरूले चाहिँ कुटपिट गरेको भनेर चाहिँ समाचार बाहिरिन थालेको छ। केही समय अगाडि चाहिँ प्रहरीमाथि हातपात गर्ने पनि नेकपा एमालेकै चाहिँ कार्यकर्ताहरू थिए। त्योभन्दा अगाडि संवादकै क्रममा जाने भने तनहुँमा चाहिँ वडा अध्यक्षले चाहिँ वडा सचिवलाई चाहिँ कुटेको चाहिँ घटनाक्रमहरू, यसलाई कतिको भद्रता मान्ने त? एउटा चाहिँ सत्तामा बसेको पार्टी, गणतान्त्रिक पार्टीले देखाएको व्यवहार र देशमा घटिरहेका घटनाक्रम र जनताको, आम जनताको विश्वास घट्दै गरिरहेको बेलामा चाहिँ नि नेकपा एमालेका नेताहरूले देखाइरहेको चरित्र ठिक छ? कसरी बुझ्ने? आज लगायत काङ्ग्रेस सत्तामा रहेका पार्टीले गरेको काम कारबाहीलाई चाहिँ विषय बनाउँछ। त्यसैगरी आम जनताका मुद्दामा यो सरकार जोडेको जोडेन र व्यवस्थामाथिको चुनौतीहरू देखिन थालेका छन् र सडकमा आन्दोलनका स्वरहरू गुन्जिन थालेका छन्। यीप्रति चाहिँ सत्ताधारी पार्टीहरू किन चाहिँ सजग हुन थालेनन् त? त्यसैगरी प्रचण्डको चाहिँ पूर्वदेखि पश्चिमको यात्रा के हो त? यो भ्रम मात्रै हो या साँच्चीकै चाहिँ माओवादी केन्द्र सुध्रिएको? कहिले केराको पातमा खाना खाएर, कहिले चाहिँ जनतासँग चाहिँ भाव विह्वल गरेर संवाद गरेका संवादहरू, यो साँच्चीकै चाहिँ उहाँहरू सुध्रिनु भएको हो कि यो भ्रम मात्रै हो, जनतालाई भ्रमित गर्ने चाहिँ संवाद यात्रा मात्रै हो? यी पाटो संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, अर्थविद, कानुनविद कञ्चन कृष्ण न्यौपाने जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ, नेकपा एमाले संवाद जोडौँ। केही दृश्यहरू सामाजिक सञ्जालमा एकपछि अर्को घटना घटिरहेका छन्। देश अहिले कमजोर अवस्थामा छ भन्ने प्रश्न उठिरहेका छन् र यसको भारी बोकेर चाहिँ अहिले केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँहरूको चाहिँ जुन चरित्र छ र उहाँले बोलेको बाचा जनतासँग, अब हामी साँच्चीकै सुध्रियौँ, आर्थिक क्रान्ति विकास गर्छौँ, स्थायित्व दिन्छौँ भन्ने संवादलाई उहाँहरूका चरित्रहरूले चाहिँ नि सही देखाइरहेको छ या यो गलत हो? म रङ्गशालाकै दृश्यबाट तपाईँलाई के जोड्न चाहन्छु। अहिले रङ्गशालाको एउटा सानो क्लिपहरू, दृश्यहरू भनौँ बाहिरिरहेका छन्। जनतामाथि चाहिँ भलै जनताले बोल्या होला नि, तर जनताभन्दा बढी जवाबदेही त सत्तामा रहेका व्यक्ति हुनुपर्छ होला नि त। त्यो जवाबदेता निभाउन नसकेर युवा सङ्घले चाहिँ नि दर्शकमाथि कुटपिट गरे भनेर चाहिँ संवाद आउँदै गर्दाखेरि उहाँले जे जनतासँग बाचा गर्नुभएको छ, जुन अवस्था देशको छ योसँग मेल खाँदै गर्दाखेरि यी घटनाहरू चाहिँ मिलिरहेका छन् उहाँले बोलेका कुराले।
अब हेर्नुहोस्, सर्वप्रथम प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ यो भारतको जुन नाकाबन्दी भयो त्यो ताका आम नेपालीहरूले पनि उहाँलाई रुचाएका थिए र एउटा केपी ओली माओवादी सशस्त्र द्वन्द्वबाट यहाँ आइसकेपछि उहाँले त्यो माओवादीलाई विरोध गरेका शैली, माओवादीको हत्या हिंसाको विरोध गरेका शैली मान्छेले मन पराउँथे र यो सिलसिला चाहिँ उहाँको लगभग तपाईँ हेर्नुहोस् यो अघिल्लोचोटि संसद विघटन अघिसम्म उहाँको क्रेज जनतामाझ केही थियो। अब यो संसद विघटन गरेपछि उहाँ सत्ताको लागि जे पनि गर्नु हुँदो रहेछ भने एउटा त्यो जनतामा परेको छ। अर्को हेर्नुहोस्, पछाडि यस्ता काण्डहरू आए होइन, तपाईँको यो भुटानी शरणार्थी कि गिरिबन्धुदेखि सबै काण्ड आउँदा जनतालाई चाहिँ ठुला दलका शीर्ष नेताहरू चाहिँ एउटा कुशासन भ्रष्टाचारको आलमा डुबेका छन् र अहिले पनि उहाँहरूको एउटा सत्ता चाहिँ खालि आफ्ना नजिकका व्यक्तिहरूलाई पदमा ल्याउने र कसरी चाहिँ मोलतोल गरेर कुनै पनि राजनीतिक नियुक्तिमा आर्थिक लाभ लिएर लिने र आफ्ना कार्यकर्ता भर्ती गर्ने, त्यो एक सूत्रीय बाहेक उहाँहरूको अहिले जनतालाई एकदम डेलिभरी दिउँ, जनताका माग सम्बोधन गरौँ भन्ने छैन र कार्यकर्तालाई भरण पोषण गरे परिणामस्वरूप उहाँका कार्यकर्ताहरू चाहिँ अहिले उग्र भएर जनतामाथि जसरी खनिया छन्। अब त्यो सत्तासीन पार्टीका अथवा प्रधानमन्त्री नै भएको दलका कार्यकर्ताहरू अराजक र उदण्ड हुनु भने त उनीहरूमा शक्तिको एउटा उन्माद र आड देखिन्छ होइन। त्यो शक्ति र उन्मादको आड हुनु र अब जनतालाई अलिकति दबाउनु खोज्नुले त जनता झन् उग्र बन्छन्, त्यसले चाहिँ उहाँहरूको क्रेज पनि बढ्दैन र अब यो देश सुशासनतर्फ भन्दा पनि एउटा भद्रगोलको अवस्थातर्फ अथवा अराजकताको अवस्थातर्फ जसले शक्ति छ त्यसले चाहिँ शक्तिको दुरुपयोग गरेर मान्छेलाई अब पहिला जस्तै अब एउटा पेल्ने कुट्ने पिट्ने गर्न थाल्यो भने त्यो कानुनी शासनको पनि उपहास हुन्छ। यो सर्वथा गलत छ।
तपाईँ कानुनविद, त्यो केपी शर्मा ओली कप चाहिँ फुटबल हेर्न गएका दर्शकहरूले चाहिँ नि जुन खालको अभद्र व्यवहार देखाएको भए पनि त्यो कानुनी पाटो भनेको त्यहाँ चाहिँ नि त्यसको चाहिँ नि प्रतिकार गर्ने, त्यसलाई कानुनी दायरामा ल्याउने भनेकै नेपालभरिको काम हो, युवासँग त होइन होला। तर त्यो दृश्य ठिक छ, मेल खान्छ भन्नु खोज्यो, अहिलेको जुन अवस्था व्यवस्थाप्रति मेल खान्छ त्यो दृश्य
होइन, त्यो मेल खाँदैन। हेर्नुहोस्, एउटा के छ भन्दा हामी कानुनी राजमा छौँ, कुनै पनि एउटा प्रक्रियागत शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाइन्छ, त्यो संविधान को स्वतन्त्रताको हकले नै त्यसलाई सुनिश्चित गरेको छ। प्रधानमन्त्रीको पनि शान्तिपूर्वक विरोध गर्न पाइन्छ, त्यहाँ तोडफोड भएको छैन अथवा कुनै अशृङ्खल क्रियाकलाप हतियार प्रदर्शन नभइकन शान्तिपूर्वक चाहिँ नारा जुलुस लगाउन पाइन्छ होइन। एउटा त्यो छ।
अनि आफ्नै कार्यकर्ता खटाउनु पर्ने आवश्यकता किन परेछ त्यसो भए प्रधानमन्त्रीले? त्यो पनि राजधानीको चाहिँ नि फुटबल ग्राउन्डमा चाहिँ नि आफ्नै कार्यकर्ता चाहिँ खटाउनु पर्ने अवस्था किन आएछ त?
यो
यो पनि
यसमा चाहिँ हामी विगतको परिदृश्य हेर्नुपर्छ। योभन्दा अगाडि यो एउटा गेममा चाहिँ के महिलाहरूको साफ गेममा चाहिँ प्रधानमन्त्री स्वच्छ हिसाबले त्यो खेललाई समर्थन जाँदा पनि उहाँको त्यहाँ विरोध प्रदर्शन भयो र त्यसले गर्दा के छ एकचोटि अघिल्टोले हाने कुकुर बिजुली देख्दा तर्सिन्छ भने जस्तो फेरि पनि अब प्रधानमन्त्री विरुद्ध चाहिँ त्यहाँ नारा लाग्छन् भन्ने सम्भावित सरकारी पक्षलाई अथवा यो अनराष्ट्रियका सम्भावित व्यक्तिहरूलाई, कार्यकर्ताहरूलाई त्यो पूर्व आभास पनि भएको हुनुपर्छ।
महिलाहरूको चाहिँ नि साग्यामको चाहिँ नि
र अब त्यो भए पनि अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, त्यहाँ प्रहरी प्रशासन छ, एउटा त्यो सीमित घेराभित्र त्यहाँ व्यक्तिहरू होइन टिकट काटेर गएका छन्। अब त्यहाँ अलिकति झगडाले उग्र रूप लिने हो भने हेर्नु त्यहाँ कति मान्छे हताहत हुन सक्छन्, भागदौड भयो भने मान्छे मर्न सक्छ। त्यो हामीले रङ्गशालामा पहिला एउटा काण्ड भइसक्यो, बिहोरिसकेका मान्छे हो। त्यस कारण त्यहाँ अराजक गतिविधि गर्नु हुँदैन। कसैले शान्तिपूर्वक प्रदर्शन अथवा विरोध गर्यो भने त्यो पाच्य हुनुपर्छ, किनभने उहाँहरू आफै राजाको हिजो उग्र विरोध गरेर सत्तामा आएको दलहरू हो, एमाले काङ्ग्रेस। माओवादी त अझ उग्र हत्या हिंसै गरेर आएको, उहाँहरूले गर्दा चाहिँ जे पनि जायज हुने, अरू जनताले चाहिँ उहाँहरूको विरोध गर्न नपाउने भने उहाँ चाहिँ के त्यो महाराजाभन्दा पनि ठुलो हो र होइन नि।
त्यसो यसरी बुझ्ने जबरजस्ती चाहिँ केपी शर्माले प्रधानमन्त्रीको चाहिँ प्रशंसा गर्नुको लागि युवासँग खटियो, यसरी बुझ्ने त आम जनताले।
होइन, अब त्यो घोषित रूपमा खट्यो खटिएन, तर अघोषित रूपमा केही न केही चाहिँ अब प्रधानमन्त्रीको विरोध हुन्छ भन्ने पूर्वाभास भएको नै हुनसक्छ। र अब प्रधानमन्त्रीको अहिले पछिल्लो समय के छ भन्दा उहाँको एउटा स्तुति र गुणगान गाउने एउटा कार्यकर्ता पङ्क्ति जसरी त्यो सक्रिय छ, अब त्यो पङ्क्तिले पनि कुनै अब निर्देशन गरे हुनसक्छ। अब त्यो अपुष्ट कुरा त हामीले भन्न सकेनौँ, तर जसरी कार्यकर्ता चाहिँ एउटा जनतामाथि होइन त्यो खनिनु भने चाहिँ त्यो शोभनीय र एउटा कानुनी शासनमा अब त्यो ठिक छैन
सामान्य तरिकाले रङ्गशालामा चाहिँ हेर्न गएका चाहिँ दर्शकमाथि चाहिँ नि अरू दर्शकहरू चाहिँ कुनै त गर्दैन होला नि त भन्नु खोजे। केपी शर्मामाथि केही चाहिँ नि भाषण चाहिँ पक्कै पनि त्यसलाई देखिन्थ्यो, सुनिन्थ्यो पनि, त्यो दृश्य देखिन्थ्यो, सुन्दाखेरि त्यो सुनिन्थ्यो, पक्कै पनि अरू मान्छे आएर त्यसरी त गर्दैन थियो होला नि त भन्नु खोजे। त्यो त्यसको बचाउ गर्नुको लागि दर्शकमाथि झाइ लाग्नलाई त्यहाँ नेपालभरि पनि त खटिया छ नि त भन्नु खोजे।
होइन। त्यो प्रधानमन्त्रीको समर्थक व्यक्ति आए पनि त्यो उग्र रूपमा आउने होइन, किनभने बरु नारै बरु दुई थरी लाउन सकिन्छ। प्रधानमन्त्रीको स्वागतमा अथवा प्रधानमन्त्री वाह वाह भनेर पनि नारा त लाग्न सक्छ नि।
अनि यसको कारण खोज्नुपर्ने होइन, हामीमाथि किन चाहिँ जनता खनिँदैछन्, किन चाहिँ नि यो खालको व्यवहार हुँदैछ भने चाहिँ नि कारण खोज्नुपर्ने होइन।
निश्चित रूपमा यो सबै परिदृश्य र अहिलेका घटनाक्रम नेताप्रति जसरी वितृष्णा फैलिराखेको छ त्यो उहाँहरूकै कारण भएको छ। उहाँहरूको कार्यशैली हेर्नुहोस् होइन, उहाँहरूले के भन्छ पार्टीमा पनि एकलौटी गर्दै गइराख्नु भएको छ। अनि अहिले त पछिल्लो समय कस्तो छ भने मनी मसल्स प्रयोग गर्ने र त्यसैको आर्जन गर्नको लागि सत्ता को दलका नेतृत्वहरू होइन, अब मन्त्री प्रधानमन्त्रीको धेरै उद्देश्य कहाँबाट आर्थिक लाभ लिने, कहाँबाट आफ्नो मान्छेलाई माथिल्लो पोस्टमा लाने र त्यहाँ चाहिँ एउटा राजनीतिक अथवा शक्तिको आड चाहिँ पहुँच बनाइराख्ने भन्ने एउटा उद्देश्य त्यो पछिल्लो समय छ। र अब एउटा कार्यकर्तालाई पनि अलिकति प्रशिक्षित गर्न सके अथवा कार्यकर्ता पनि अब सत्तामा गएको बेला अलिकति उग्र हुने प्रवृत्ति छ, त्यसले गर्दा पार्टीलाई र पार्टीको नेतृत्वलाई अहित गर्छ भन्ने कुरा पनि उहाँहरूले त्यो बुझाउन सक्नु भएको छैन कार्यकर्तालाई।
अब यो सरकार निर्माण भएको पनि 8 महिना भयो हुँदैछ भनौँ, केही दिन बाँकी छ 8 महिना पुग्नलाई। उहाँहरूले गरेका भाषा मैले त्यही भएर यो घटनाक्रम पनि तपाईँलाई सोधेँ मैले, यो कतिको चाहिँ सान्दर्भिक हो। केही दिन अगाडि चाहिँ नि एमालेकै कार्यकर्ता भनौँ अर्थात् काङ्ग्रेसका भनौँ, भलै पछिल्लो समय एमालेका बढी देखिरहेछन्, मैले अघि पनि जोडेँ तपाईँले सोधेँ पनि, जुन खालको उहाँहरूको चाहिँ नि दृश्य देखिन्छ सुध्रिन्छु भनेको उहाँले बाचा गरेको कुराहरू यो 8 महिना तपाईँले काहीँ देख्नु भएको छ? यिनीहरू सुध्रिए भन्ने, पार्टीका नेताहरू सुध्रिए भनेर काहीँ देख्नु भएको छ? जनताप्रति चाहिँ क्षमा याचना गरेको त्यो फेरि काममा देखिनु पऱ्यो, त्यो बोलेर मात्र होइन, अब त व्यवहारमा देखिनु पऱ्यो त्यो काममा। ल ठिकै छ, हामी चाहिँ अब सही ठाउँले हिँडौँ भन्ने काहीँ तपाईँले देख्नु भएको छ यो 8 महिनाको पेरिफेरीमा?
हेर्नुहोस्, यो सरकार एउटा चाहिँ के छ भन्दा साना साना दलहरूलाई अस्थिरता भयो भने स्थिर सरकार दिने र यसले आर्थिक विकास गर्ने जुन नारा लिएर आएको थियो त्योतर्फ यो सरकार सफल हुन सकेका देखिँदैन। किनभने एउटा हेर्नुहोस्, स्थिर भइकन पनि त्यहाँभित्रको अब नेताको प्रविधि कतिपय अवस्थामा अब जुन अहिले अध्यादेशहरू आयो त्यो अध्यादेश पास हुन सक्ने नसक्ने कुराहरू आइरहन्छन् होइन, सत्ता घटकै त्यहाँ असहमत हुन्छ, सल्लाह नगरी ल्याउनुहुन्छ। अर्को कुरा के छ भन्दा हरेक यो दलभित्र पनि आफआफ्ना पक्ष लबी छन्, त्यहाँ विवाद छ। अनि यो भइरहँदा के छ भन्दा सरकारले जसरी स्पष्ट जनतालाई सुशासनको एउटा कानुनको समानताको प्रत्याभूति दिन सक्नुपर्ने त्यो कुरा दिएन। किन दिएन भने हेर्नुहोस्, जस्तो अब रवि लामिछानेलाई 5-5वटा सहकारी ठगीका मुद्दा दर्ता पनि आधी मान्छेले 50% मान्छेले त्यो ठगको रूपमा मान्न तयार छैनन् र सरकारका पछिल्ला अझ गृह प्रशासनका अथवा त्यो अदालतबाट भएका प्रत्येक त्यो एउटा स्वाभाविक क्रियाको पनि त्यहाँ प्रतिक्रिया जनतामा विभेदकारी आइराखेको छ होइन। कसैलाई चाहिँ लामो समय अनुसन्धान भयो, कसैलाई चाहिँ पक्रेर पक्रिँदै नपक्रे मुद्दा चलाएर होइन तपाईँको छोडियो भन्ने कुरा अदालतका काम कारबाहीमा पनि प्रश्न उठेका छन्। ती स्वाभाविक प्रोसेसमा जाने काममा पनि प्रश्न उठे। अर्को हेर्नुहोस्, गृह प्रशासन प्रहरी प्रशासन पनि के देखियो भने कोही व्यक्तिलाई चाहिँ तपाईँको हेर्नु पक्राउने गर्न नसक्ने, देशैभित्र भएका पनि अब ठगीका घटनामा संलग्न व्यक्ति अथवा बलात्कारको अभियोग लागेका व्यक्ति उप कुनै कारवाही प्रक्रिया नचढ्ने अथवा तपाईँको हेर्नुहोस् पार्टीका नजिकका व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै रूपमा मानव तस्करी जस्ता गम्भीर अपराधका घटनामा संलग्न हुँदा पनि त्यहाँ अनुसन्धानै फितलो हुने देखियो र अब स्वतन्त्र व्यक्तिहरू
त्यसो भए 8 महिना सुशासनभन्दा पनि अराजकता बढ्यो तपाईँको बुझाइमा।
होइन आफ्ना दलका कार्यकर्ता र नेतृत्व बचाउन र अब कुनै न कुनै रूपमा अब कुनै पनि एउटा राजनीतिक नियुक्तिमा आफ्ना मान्छेहरू भर्ती गर्न खोज्ने प्रवृत्ति चाहिँ पछिल्लो समय व्यापक छ। यसको कारण पनि जनतामा चरम असन्तुष्टि छ।
सुशासन पाएन, यति बुझौँ, सुशासन केही पनि पाएनन्।
अनि अर्को विभेदकारी छ, कानुन कार्यान्वयन विभेदकारी छ। कानुन समानता छ, कानुनमा समानता छ, संविधानले नै समानताको हक सुनिश्चित गरेको छ, तपाईँ कार्यान्वयनमा विभेद छ हेर्नुहोस् होइन। अब कतिपय नजिकका अब ब्युरोक्रेसीमा भएका मान्छे अथवा दल नजिकका मान्छेलाई उन्मुक्ति पाउने, अब साधारण व्यक्तिहरूलाई हेर्नुहोस् 3-4 हजार चोरीका अथवा साना साना कुटपिटका घटना पनि त्यो कयौँ वर्ष जेल पर्ने होइन, प्रहरीका त्यस्ता चाहिँ एउटा अभियोजनहरू भएर अदालतमा मुद्दै चल्ने साना साना कुरामा, अनि ठुला ठुला काण्डमा चाहिँ त्यहाँ अनुसन्धानै नहुने भयो भने पनि नामको मात्रको अनुसन्धान गरेर उनीहरूलाई उन्मुक्ति दिने तर्फ हेर्नुहोस् अब जिल्ला सरकारी वकिल कार्यालयदेखि लगायत विभिन्न मुद्दा चाहिँ नचल्ने निर्णय गर्नुले जनतामा चाहिँ सबैलाई चाहिँ एक खालको न्याय भएन भन्ने त्यो पूर्वाभास पनि भएको छ र त्यसको व्यापक अब जनस्तरमा विभेदकारी चाहिँ नीति राज्यले लिइरहेका छ, आफू र अर्को छुट्याइरहेका छ, दल नजिककालाई सहज गरिरहेको छ र बाहिरका आम सर्वसाधारणलाई चाहिँ एउटा अफिसमा साधारण सेवा लिन जाँदा पनि दुःख झन्झट छ भन्ने एउटा परिभाषा र भाष्य त्यो बनिरहेको छ। त्यो कतिपय अवस्थामा त्यो प्रकट हुनुले पनि जनतामा चरम।
त्यसो भए यो सरकारले चाहिँ किन काम गर्न सकेन? दुईवटा पार्टी, विशेष काङ्ग्रेस एमाले हुनु, दुइटै पार्टीको बढी हाली भने अरू पार्टी भए पनि अरू पार्टीको चाहिँ हुनु नहुनु फरक कुरा खासै छैन हेर्दाखेरि सुन्दाखेरि पनि त्यो देखिँदैन पनि हेर्दाखेरि। यो दुईवटा पार्टीले चाहिँ जुन बाचा गर्नुभएको छ जनता त्यो अनुसार काम किन गर्न सकेन? अहिले एउटा चाहिँ एक खालको तथ्याङ्क पनि आएको छ, यिनीहरूको काम कति भयो भनेर सबैमा चाहिँ फेल भयो भनेर बहस हुन थालेको छ, सरकार पास भएन भनेर चाहिँ स्वयं प्रचण्डले पनि बोलेको कुरा चाहिँ बाहिर आएको छ हेर्दाखेरि सुन्दाखेरि। र तथ्याङ्कमा हेर्ने हो भने सरकारले कुनै पनि क्षेत्रमा चाहिँ उपलब्धिपूर्ण चाहिँ काम गर्न सकेन भने त बाहिर आइसक्यो, काम किन गर्न सकेन?
हेर्नुहोस्, एउटा त के छ भन्दा दलका नेतृत्वहरूले कार्यकर्तालाई चाहिँ एउटा तपाईँको सिद्धान्त नीति निष्ठा पढाएर त्यो अनुसार कार्यकर्ता मोबिलाइजेसन गर्न सक्नु भएन। उहाँहरूले चाहिँ एउटा सीमित स्वार्थ र फाइदा लिने कार्यकर्ताको एउटा झुन्ड तयार गर्नुभयो। त्यहाँ इमान्दार कतिपय कार्यकर्ता पनि पछाडि परे। अर्को अब पहिला विभिन्न चाहिँ अब सङ्गठनहरू खोले होइन, अब त्यहाँ विद्यार्थीकादेखि लिएर तपाईँको निजामती सेवामा पनि होइन विभिन्न सङ्घ सङ्गठन, कर्मचारी सङ्घ सङ्गठन खोलेर उनीहरूले चाहिँ एउटा के भने राजनीतिक दलको आडमा आफूभन्दा माथिको अब उच्च पदस्थ व्यक्तिका पनि निर्णयहरू अथवा निर्देशनहरू नमान्ने र एउटा दलीय प्रभावमा नियुक्ति लिँदै गएर अब एउटा त्यो के जस्तो भयो भने त्यहाँ दल नजिकका व्यक्तिले हेर्नुहोस् उन्मुक्ति पाउने र अरू इमान्दार व्यक्ति मात्रै दुर्गमतिर जान पर्ने अथवा प्रमोसन नहुने, यी यावत कुराले गर्दा दलतिर लाग्न पर्ने छ भन्ने एउटा कर्मचारीमा पनि भयो। र यो अब राजनीतिक दलहरूको शिक्षा पनि तपाईँको जसरी हुन्छ शक्ति र अर्थ आर्जन गर्नेतर्फ गएर कार्यकर्ता पनि त्यही लाइनमा लागेर कार्यकर्ताले नै नेतृत्वलाई बदनाम गरे। अर्को कर्मचारीहरू पनि कसरी भन्दा कामभन्दा पनि जनतालाई सेवा दिने भन्दा नि कसरी चाहिँ भ्रष्टाचार गरेर अथवा कुनै न कुनै रूपमा निर्णय गरेर अर्थोपार्जन गर्नेतर्फ लाग्ने प्रवृत्ति पछिल्लो देखियो। र अब हेर्नुहोस् भ्रष्टाचारको मामिलामा त अब प्रधानमन्त्रीज्यू बारम्बार म शून्य सहनशीलता अपनाउँछु, भ्रष्टाचारको मामिलामा निर्मम छु भन्नुहुन्छ, तर उहाँसँगै रिलेटेड कतिपय भ्रष्टाचारका काण्डहरू आए, त्यसका निष्पक्ष छानबिन भएन। अब उहाँमाथि नै प्रश्न छ
उहाँमाथि नै प्रश्न छ। दुर्गा प्रसादले एउटा बोल्नु भएको छ सामाजिक सञ्जालमा, मैले चाहिँ नि केपी शर्मा ओलीको चाहिँ यति सम्पत्ति छ भन्दाखेरि मलाई पक्रेर मलाई अनुसन्धान पो गर्यो त भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ कि। भनेपछि उहाँमाथिका प्रश्न पनि अनुसन्धान भएनन्। त्यसै गरी चाहिँ नि विद्युत प्राधिकरणसँगको चाहिँ कैयौँ चाहिँ विषयहरू उठेका छन्, अहिले सुन्दाखेरि पनि त्यो सत्य पनि हो। लगायत सहकारी पीडितहरूले कतिजनाले न्याय पायो भने अत्तोपत्तो छैन भनेपछि त्यसपछि काङ्ग्रेस एमालेको सरकारले सुशासन दिन सक्दैन भन्ने यो कसरी बुझ्ने आम जनताले?
छैन होइन। अब हेर्नुहोस् यो दुईटा ठुला दल भने चाहिँ यो इतिहासकै एकदम निर्मम घडीमा उभिया अन्तिम विकल्पको सरकार हो। मैले चाहिँ कतिपय योभन्दा अगाडि पनि भनेको छु, यो दुईटा सरकार फेल हुनु भने चाहिँ एउटा दलहरू फेल हुनु हो, दलहरू फेल हुनु भने व्यवस्था फेल हुनु हो। यो यो यो
त्यही त उहाँहरू पास हुने तर्फ अगाडि बढ्नु भएको छ कि फेल हुनेतर्फ बढ्नु भएको छ भन्ने कुरा हो नि त प्रश्न।
होइन, उहाँहरू फेल हुनेतर्फ अगाडि बढ्नु भएको छ र उहाँहरू सुध्रेर अगाडि जाने छाँट पनि म अहिले पनि देख्दिनँ।
त्यसो भए किन त उहाँहरू किन बिग्रिन चाहनुहुन्छ त?
हेर्नुहोस् यो भयो के भने पहिला त उहाँहरूले नै एउटा यो यस्तोतर्फ देशलाई लैजानु भयो, एउटा राजनीतिक उपलब्धि र होइन तपाईँको बोल्ने एउटा चाहिँ सुविधा अथवा स्वतन्त्रताको हक उहाँहरूले त्यति एउटा आर्जन गर्यो भने सबै देश विकास हुन्छ, कायापलट हुन्छ भन्ने सोचेर एउटा स्थिर नीति र एउटा स्पष्ट भिजन होइन ले चाहिँ कुनै आर्थिक विकासतर्फ अथवा देशलाई त्यो सुशासनतर्फ लान सक्नु भएन, खोज्नु पनि भएन। कतिपय अवस्थामा गिरिजाप्रसाद कोइरालाले त्यो अवसर गुमाउनु भयो, कतिपय अवस्थामा पुष्पकमल दाहाल प्रचण्डले गुमाउनु भयो, केपी शर्मा ओलीले गुमाउनु भयो र शेरबहादुर देउवा पनि एकताका बलियो प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले पनि त्यो अवसर गुमाउनु भयो। अब उहाँहरू त एउटा अहिले पछिल्लो समय के देखिँदैछ भन्दा शीर्ष नेतृत्व पार्टी पकड गरेर आफ्ना नजिकका व्यक्तिहरू र आफू पद र त्यो अर्थ उपार्जन गर्ने पदमा चाहिँ बसिरहने, त्यो चाहे पार्टीको सभापति अध्यक्ष होस् चाहे प्रधानमन्त्री अथवा उप प्रधानमन्त्री लिएर बसिरहने।
अनि त्यसो भए तपाईँले भनेको कुरा यो मान्ने हो भने चाहिँ जुन सडकमा जुन दृश्य देखिँदैछ नि, अघि पनि हामीले संवाद जोड्यौँ, कतै चाहिँ नि अब यो व्यवस्था फाल्नुपर्छ, कतै चाहिँ नि केपी ओली मुर्दाबाद भन्ने पनि शब्द सुनियो नि त होइन, कैयौँ ठाउँमा चाहिँ यो खालको संवादहरू चाहिँ यो चाहिँ संवाद ठिक त होइनन्, तर देखिहेर्दाखेरि यी घटनाक्रमले थोरै पनि उहाँहरूलाई चाहिँ घोचेन त भन्न खोजेको। त्यसो भए
हेर्नुहोस् उहाँहरूमा अहिले पनि के देखिन्छ भन्दा संसदीय अङ्कगणितको दम्म छ र हामी दुईवटा ठुला पार्टी
तर सडक त ठिक छैन, बाहिर त ठिक छैन, उहाँहरूलाई ठिक छ त, उहाँहरूलाई अहिले बाहिर जानु त गाह्रो छ नि त।
होइन, छैन छैन, त्यो त हामीले देख्यौँ नि, मन्त्रीहरूलाई खुकुरी हान्दा पब्लिकले वाह वाह भनिराखेका छन्।
अनि यो
अब अस्ति हेर्नुहोस् विडम्बनापूर्वक घटना, त्यो भवितव्य बेलुन पड्केर चाहिँ मन्त्री र मेयर त्यहाँ घटनामा घाइते हुनुभयो, उहाँहरूको पनि ठिक भयो भनिराखेका छन्। भन्दा मान्छेहरू यस्तो छ कि
दुःख प्रकट गरिदिने पनि देखिएनन् हेर्दाखेरि।
सहानुभूति छैन नेतृत्व पनि। अनि हेर्नुहोस् अहिले शेरबहादुर देउवालाई पनि एक थरीले गाली गरिराखेका छन् होइन, अनि केपी शर्मा ओलीलाई पनि उहाँ हुन्जेल चाहिँ एउटा सुशासन भ्रष्टाचार अन्त्य हुँदैन, उहाँहरू चाहिँ खाना आउनु भएको भन्ने एउटा त्यो भाष्य स्थापित गरिरहेका छन्। र यो पछिल्लो समय चाहिँ के छ भन्दा
अनि उहाँभित्रको चेतना कस्तो हो त्यही भएर तपाईँलाई सोध्दैछु, यति घोच्दा पनि, यति बोल्दा पनि, यति गाली गलौज हुँदा पनि, सडकमा जाने दिन प्रतिदिन उहाँहरूका विरुद्धमा उत्रिँदा पनि उहाँहरूको मनलाई नछुने, उहाँहरूको चेतना नछुने, उहाँहरूको खास कस्तो खालको चेतना छ भन्न खोजेको कि तपाईँलाई सोधेँ मैले।
त्यो चाहिँ के भन्दा हेर्नुहोस् उहाँहरू कयौँ वर्ष अब राजनीतिक परिवर्तनका लागि आफैले दुःख कष्ट जेलनेल भोग्नुभयो। उहाँहरूलाई के लागेको छ भन्दा हामीले त्यत्रो जेलनेल भोगेर दुःख कष्ट भोगेर आयौँ र हामी अब संसदीय अङ्कगणितमा नि अब्बल छौँ र ठुला दल छौँ, अब राजा गइसक्यो होइन, अब राजा हुँदा अलिक खतरा थियो, उहाँहरू बारम्बार अब राजतन्त्रसित त्रसित हुनुहुन्थ्यो, अब त्यो पनि छैन, हाम्रो सर्वेसर्वा भयो भन्ने सोच्नु भएको छ। त्यो चाहिँ सर्वथा किन गलत छ भने जनता कुनै दिन तातेर जागेका दिन होइन, कस्ता कस्ता ठुला चाहिँ तानाशाहहरू ढलेका छन् भने उहाँहरूले हेर्नुहोस् यो अब अन्तर्राष्ट्रिय मानव अधिकार विश्वव्यापी घोषणापत्र 1948 छ, हाम्रो देशको संविधान 72 का हरेक मौलिक हकहरूले गर्दा कसैलाई पनि बलजफती केही गर्न मिल्दैन, एउटा विधि र पद्धति अनुसार गर्नुपर्छ। त्यस कारण जनता सडकमा आएको बेला न उहाँहरूले कर्फ्यू लाउन सक्नुहुन्छ, अब न गोली हानेर स्थिति साम्य गर्न सक्नुहुन्छ। सीमित ठाउँमा कर्फ्यू लगायो भने जनता उठेपछि त्यो स्थिति रहँदैन, आन्दोलनले त्यो स्थितितर्फ जाँदैन भन्ने उहाँहरूलाई लागेको छ भने त्यो भ्रम हो। किनभने कुनै दिन जनता भड्किएको दिन
या तपाईँले गलत व्याख्या गर्नुभयो, तपाईँले सरकारले काम गर्दा गर्दै पनि तपाईँले गलत व्याख्या गरिदिनु, यो पनि त प्रश्न होला नि त फेरि।
होइन। सरकारले काम एउटा प्रशासनिक काम गरिरहेको छ, सरकारले आफ्नो दैनिक गर्नुपर्ने काम गरेको छ, त्यो मामिलामा मैले भने। तर जसरी एउटा सुशासन जनतालाई प्रत्याभूत दिएर एउटा राज्यलाई स्पष्ट भिजनले अगाडि बढाउनु पर्थ्यो। हेर्नुहोस्, हामी कहाँ कयौँ युवाहरू अब हामी नै विदेशतिर गएर आएर यहाँ हेर्ने हो भने त्यहाँ र यहाँको चाहिँ एउटा सिस्टम पद्धति नै आकाश जमिनको फरक छ। एउटा कानुन समानताको हिसाबले बाहिरतिर चलिराखेका हुन्छ, सिस्टमले चलिराखेका हुन्छ। यहाँ चाहिँ आफ्नो मान्छे छन् भने त्यो सिस्टम मिचेर कामहरू भइरहेका छन्। अनि अर्को कुरा आर्थिक विकासमा हेर्नुहोस्, देशले कयौँ फड्को मारे, हामीभन्दा कति पछाडि जिडिपी भएको, अब त भुटान कति अगाडि पुगिसक्यो होइन, इन्डिया, चाइना छिमेकी राष्ट्रहरू कति चाहिँ तीव्र गतिमा विकास भइरहेका छन्।
तीव्र गतिमा विकास गरिरहेका छ।
त्यो हेर्दा पनि यहाँ चाहिँ केही विकास चाहिँ थोरै प्रक्रियागत रूपमा भए पनि ठुलो भएन भन्ने एउटा छ। अनि अहिले पनि नेतृत्व र दलहरूलाई गाली गर्नुपर्ने कारण उहाँहरूले स्थापित गराउनु भएको, उहाँहरू खालि अब राजतन्त्र समाप्त भएपछि राजाको चाहिँ शासन अन्त्य भएपछि सब ठिक हुन्छ भनेर आउनु पनि, गरिबी हट्छ, जनताले शिक्षा स्वास्थ्यहरू निःशुल्क पाउँछन्, सबै वेलफेयर गभर्मेन्ट लोक कल्याणकारी राज्य हुन्छ भनेर उहाँहरूले चाहिँ लोकतन्त्र गणतन्त्र भनेर जसरी दुहाई दिएर आउनुभयो, फगत उहाँहरूको र उहाँहरूको नजिकका परिवारमा अथवा नजिकका कार्यकर्ता मात्रै त्यो गणतन्त्र र लोकतन्त्रको प्रतिफल आएको छ। आम जनतामा अहिले पनि चाहिँ अब दैनिक जीविकोपार्जन कसरी गर्ने र एउटा राज्यको कुनै पनि सेवा सुविधा लिँदा झन्झट शास्ति बिहोर्नु परेको छ। यो अवस्था त उहाँहरूले सिर्जना गरे हो, उहाँहरूको नेतृत्वको कारण सिर्जना भएको र भ्रष्टाचारमा चाहिँ आज देश एकदम डुबिराखेको छ होइन। अब त्यो अन्तर्राष्ट्रिय एमनेस्टी इन्टरनेसनलदेखि सबैको रिपोर्टमा भ्रष्टाचारको सूचकमा हामी चाहिँ झर्न पर्ने ठाउँ माथि माथि उक्लिराखेका छौँ। त्यो अवस्था त नेतृत्वको कारण आइराखेको छ। र अब अर्को हेर्नुहोस्, अहिले जस्तो हामी यो अन्तर्राष्ट्रिय यो चाहिँ हाम्रो आर्थिक उसमा सूचकमा त्यसमा ग्रे लिस्टमा पऱ्यौँ भने त्यहाँ पनि के छ भन्दा सङ्गठित अपराध होइन र त्यसबाट आर्जन सम्पत्तिमा अन्तर्राष्ट्रिय समुदाय हामीप्रति विश्वास त हुन सकेका छैन, सुशासनको मामिलामा यो सरकारप्रति विश्वास त हुन सकेका छैन, अनि यो भ्रष्टाचारको मामिला पनि ठुला ठुला भ्रष्टाचारका काण्ड आइरहँदा अथवा दुर्गा प्रसाई जस्ता जसले पनि त्यो कुरा उठाएका छन् भने त्यसको स्पष्ट चाहिँ सन्देश यहाँ केही भएको छैन भन्ने कुनै आयोग गठन भएर अथवा त्यो विषयमा कुनै पनि निकायले स्पष्ट पार्न सकेको अवस्था छैन।
ट्रान्सपेरेन्सी कम्पनी हुँदा हुँदा हुँदै अमेरिकी राष्ट्रपतिले नै भनिदियो त नेपालमा त ठगी भइरहेछ,
त्यो भयङ्कर कुरा हो त्यो। हेर्नुहोस्, अब आज के भने हाम्रो देशको सरकार प्रमुखप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि विश्वस्त हुनुहुन्न होइन, अनि अमेरिकी राष्ट्रपति पनि अहिले डोनाल्ड ट्रम्प पनि
त्यो सामान्य कुरा त होइन। खुलेरै बोल्नुभयो त उहाँ त, यसबारे त हाम्रो सरकारको कुनै जवाब पनि आएन,
आएन। त्यो भने अर्थ के भने अन्तर्राष्ट्रिय समुदायप्रति नै इमेज बिग्रिँदै गइरहेको छ।
हामी त सबै कुरा स्वीकारिरहेका छौँ भन्नु खोजेको हो नि त।
अब राष्ट्रिय रूपमा पनि जनतालाई हेर्नुहोस्, अब स्वतन्त्र व्यक्ति र स्वतन्त्र दलहरूप्रति भरोसा भयो, उहाँहरूले त्यसलाई चाहिँ जनमत दिनुभयो होइन। अब अहिले जस्तो बालेन शाह र चाहिँ केपी ओली भर्सेस एउटा वार जस्तो चलिराखेको छ अघोषित, त्यसमा पनि हेर्नुहोस् सबै जनता चाहिँ बालेन पक्षमा छन्, त्यो एमाले पार्टीका अथवा काङ्ग्रेसका केही व्यक्ति बाहेक। भनेपछि यसले गर्दा के भने दल भर्सेस पब्लिक हुँदै गइरहेको छ। यो उहाँहरूलाई दलका नेतृत्वहरूलाई कुनै पनि अवस्थामा त्यो भारी पर्न सक्छ।
तर जति तपाईँले व्याख्या गर्नुभयो भने यदि सत्ताधारी मान्छेलाई यो संवादमा बोलाउने र उहाँलाई प्रश्न गर्ने भने उहाँहरू कुनै पनि स्वीकार्न चाहन्नुहुन्न, यो अफवाह फैलाएको यो गलत हो भनेर चाहिँ बोल्नुहुन्छ, काहीँ तपाईँहरूले कहीँ गलत व्याख्या गरिदिनु भयो भन्ने कुरा पनि त प्रश्न पारिदिनु पर्ला नि त।
त्यसले उहाँहरू त कहाँ ठिक सुन्नुहोस्, उहाँहरू हामीसँगै भयो भने पनि हामी भन्न सक्छौँ। जस्तो उहाँहरूले एउटा के भन्नुहुन्छ भने दैनिक प्रशासनिक कामहरू भइराखेको छ, देश चलिराखेको छ। देश चल्नु ठुलो कुरा होइन, देश उहाँहरू नहुँदा पनि चलेको थियो नि।
देश त उहाँहरू नभए पनि चल्छ नि,
हिजो राजापाला पनि देश चलिरहेको थियो, पूर्व पश्चिम राजमार्गहरू बनिराखेका थिए,
यो त अखण्ड राष्ट्र हो, कसैको गुलामी गरेन, लामो इतिहास बोकेको देश हो नि त्यो त।
गरेन। अनि यो त पहिलेदेखि अब देश चल्नु र देश कुन गतिमा चल्नु भन्ने फरक छ र कानुन छ भने त्यसको कार्यान्वयन पक्ष के छ, त्यसको चाहिँ परिणाम के आउँछ भन्ने हेर्नु ठुलो कुरा हो। तपाईँले कानुन चाहिँ 101 राम्रा बनाइदिनु भयो, तर कार्यान्वयन पक्ष चाहिँ विभेदकारी भयो, फितलो भयो भने त त्यो कानुन आफैले काम गर्दैन। संविधान तपाईँले हेर्नुहोस्, हामीले नै अब 3-4वटा संविधान फेरिसक्यौँ। संविधान जति राम्रो बनाए पनि त्यो शासक वर्ग चाहिँ अलिकति चेत र भिजन नभएको आयो भने त त्यो संविधानले त काम गरेन। 47को संविधान उत्कृष्ट थियो, फेल भयो, त्यहाँ राजाले चाहिँ बुद्धि नपुर्याउँदा त्यो व्यवस्था गयो भने अब यिनीहरूले बुद्धि नपुर्याउँदा चाहिँ यो संविधान र यो व्यवस्था जाँदैन भन्ने कुरा छैन। त्यो उहाँहरूले चाहिँ सधैँ दैनिक प्रशासनिक काम र एउटा अब दलका कार्यकर्ताले आफ्नो दलको नेतृत्व सत्तामा छ, उहाँहरूले त्यो विरोध गर्न पनि मिल्दैन। अब त क्यामेरा उहाँहरूका कतिपय दलका कार्यकर्ताले हामीलाई पनि भन्नुहुन्छ, यो हामीले सोचेका थिएनौँ, हामी धेरै अगाडिदेखि लाग्यौँ, तर अहिले जुन देशको स्थिति छ योबाट हामी पनि सन्तुष्ट छैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ। अब तपाईँको यहाँ दलका नेताहरू यहाँ आएर दलकै नेतृत्वको त किन विरोध गर्नुहुन्छ र उहाँहरूले? त्यो उहाँहरूले अफ the camera पनि बोल्नुहुन्छ र त्यो उहाँहरूलाई भित्रदेखि लागे पनि हुन्छ। र अब विकासै भएन, जिरो भयो भन्ने कुरा होइन, जसरी हुनुपर्थ्यो त्यो भएन।
यो त उहाँको कुरा होइन नि त। गणतन्त्रको चाहिँ सुन्दरता हेर्ने हो भने काहीँ गल्ती भयो भने स्वतः छोड्छन्, त्यो त गणतन्त्रको सुन्दरता हो नि त। लोकतन्त्रको सुन्दरता के हो भने कसैमाथि आक्षेप लाग्यो, काहीँ गल्ती भयो भने स्वयं चाहिँ प्रधानमन्त्री नेताहरू सबै चाहिँ पद छोडेर हिँड्छन्, त्यही नि त सत्यता त। यो नेताहरूको कुरा होइन कि यो त गणतन्त्रको लोकतन्त्रको कुरा हो नि त भन्न खोजे।
अनि त्यो त त्यो अवस्था त यहाँ छैन, त्यो त यहाँ छैन।
स्वीकार्न सक्नु पर्ने उहाँहरूले।
यहाँ त अब तपाईँले अघि नै पनि सोध्नु भएन, साधारण विरोध उहाँहरूको खिलाफमा भयो भने पनि उहाँहरूलाई कानुनी कारबाही होइन अथवा चाहिँ आक्रमण हुन्छ भने त्यो गणतन्त्र लोकतन्त्रको सुन्दर पक्ष त हराउँदै गइराखेको छ नि।
ल तपाईँले फेरि सोधेँ, तपाईँले जोडिहाल्नुभयो, त्यही चाहिँ नि रङ्गशालामा चाहिँ जसले चाहिँ कुट्नु खोजिराख्नु भएको थियो, जसले कुट्नुभयो भनौँ, हात प्रहार गर्नुभयो, खुट्टा प्रहार गर्नुभयो, त्योमाथि कारबाही हुन्छ?
होइन, हुनुपर्छ, किनभने कसैले पनि कानुन हातमा लिएर पाइँदैन।
त्यो गर्न त पाइँदैन होला नि त। जति अभद्र भयो भने त्यो नेपाल प्रहरी छ, नेपाल प्रहरी काम गर्ने हो त्यो काम।
होइन, अभद्र भन्दा पनि तपाईँको शान्तिपूर्वक कसैले विरोध गर्यो होइन, अब
ल अभद्रै भयो भने पनि त्यो कुनै चाहिँ नि व्यक्तिको काम होइन, त्यो त नेपाल प्रहरीको काम हो नि त।
होइन, त्यो त प्रहरी प्रशासनलाई उजुर गर्ने हो होइन। त्यहाँ तत्कालै अब उग्र गतिविधि भयो भने चाहिँ अब प्रहरी बोलाउने हो अथवा त्यहाँ आक्रमण हुन लाग्यो भने समात्नु त्यो स्वाभाविक हो। त्यहाँ कुनै आक्रमण भन्दा पनि
बचाउनु स्वाभाविक होला, बचाउनु स्वाभाविक होला, कसैलाई सम्झाउनु स्वाभाविक होला,
तर विरोध प्रदर्शन गरे नाममा त्यहाँ फेरि लात्ताले हान्ने कुट्ने होइन, त्यो त्यस्तो व्यवहार गर्नु भने त
त्यो माथि अनुसन्धान हुँदैछ त भने
होइन। अब हेर्नुहोस्, यो अहिले भने जस्तो अब दलकै कार्यकर्तै हो, अब नियोजित रूपमा राखे भए हुँदैन, नत्र हुनुपर्छ भन्ने कुरा हो, जोसुकै होस्।
जोसुकै होस्, हामीले त
र नारा लाउने व्यक्तिको नाराबाट चाहिँ केही अब स्वतन्त्रताको चाहिँ खिलाफ केही भएको छ भने होइन, उहाँलाई पनि सोधपुछ होला, नत्र उहाँले स्पष्ट रूपमा विरोध प्रदर्शन नारा लाउन शान्तिपूर्वक पाइहाल्छ, पाइन्छ, शान्तिपूर्वक पाइहाल्छ।
कसैको विरोध गर्न त पाइएला नि त,
अब हामीले कसैले पाएन,
साङ्गठिक हमला गर्न पाएन, जथाभावी बोल्न पाएन, भद्रता भएर जाने विरोध गर्न त पायो नि।
त्यो पायो, त्यो त संविधानले त्यो हक प्रत्याभूति गरेको छ, यसैको लागि गणतन्त्र लोकतन्त्र ल्याएको हो होइन। अब हिजो राजा पाला बोल्या भएर लगेर थुन्थ्यो भने अब अहिले विरोध गरे भएर लगेर थुन्ने हो भने त त्यो र यो
यो त नेताहरूकै बोली हो नि। अहिले तपाईँहरू बोल्न पाउनु भएको छ, संवाद गर्न पाउनु भएको छ नि त, यो त उहाँ
होइन, यहाँ संवाद गर्न पाएर भएन। कतिपय अब ठाउँमा सरकारको क्रियाकलापको अथवा स्थानीय सरकारको कुनै गलत क्रियाकलाप भने त्यहाँ शान्तिपूर्वक त्यहाँ पनि विरोध प्रदर्शन हुन्छ, त्यसलाई पनि स्वाभाविक र पाच्य मान्नुपर्छ।
अब थोरै छ नि सरकारकै पक्षमा एउटा अर्को पाटोमा तपाईँलाई प्रश्न सोधेँ मैले, जुन अध्यादेशको कुरा थियो, अध्यादेशमा पनि जुन 5वटा अध्यादेश सरकारले ल्याएको थियो तीमध्ये चाहिँ नि अब चाहिँ नि भूमि सम्बन्धीको चाहिँ अध्यादेश ठिकै छैन, पछि हटेको देखिन्छ हेर्दाखेरि। भनेपछि सरकार चाहिँ नि कता कता चाहिँ नि दल सम्बन्धी पनि विधेयक ल्याउँ भने चाहिँ नि तम्सीको जस्तो देखिन्थ्यो हेर्दाखेरि, विधेयक पनि ल्याइहाल्नु दल सम्बन्धीको। यो ठ्याक्कै चाहिँ अहिले चाहिँ नि भूमि सम्बन्धीको चाहिँ नि जुन अध्यादेश ल्याएको थियो त्यसबाट पछि किन हट्यो त, ठ्याक्कै के रहेछ?
अब हेर्नुहोस्, भूमि सम्बन्धी अध्यादेशको बारेमा चाहिँ यो गिरिबन्धु चाहिँ टी प्रकरणको मुद्दामा सर्वोच्च अदालतले पनि त्यो फैसला गरे र अब त्यो फैसला चाहिँ प्रधानमन्त्री अथवा भूमि सुधार मन्त्रीले चाहिँ कार्यान्वयन गर्नुपर्ने गरेन भन्ने सर्वोच्च अदालतमा अवहेलना मुद्दा परेको छ।
त्यो बाहेक चाहिँ के छ भन्दा अब सत्ता घटकमध्ये जसपाले जसरी विरोध गर्यो, यो हामी पारित गर्दैनौँ भनिसकेपछि संसदीय अङ्कगणितमा पनि त्यो पारित हुने अवस्था थिएन। अब सबै अध्यादेशबाट सरकार ब्याक हुँदा नैतिक प्रश्न उठ्ने होइन। अब त्यो एउटा भूमि सम्बन्धी अध्यादेश अहिले तत्काललाई रोकेर त्यो पनि अब एक महिना जति त टाइम अझ पनि बाँकी छ होइन। त्यसमा संशोधनसहित अब सरकारले प्रतिस्थापन विधेयक ल्याएर फेरि पारित गर्ला, त्यो छुट्टै कुरा छ। अब अहिले 5वटा अध्यादेश चाहिँ मध्य भूमि सम्बन्धी बाहेक अरू पारित गर्नु अब सरकार जानै पर्थ्यो, त्यो नजाने माथि अध्यादेश ल्याएको विषयमा पनि
त्यसो भए विभिन्न प्रयास गर्दा पनि असफल भएपछि बाध्य भएर चाहिँ पछि हट्यो भनौँ नि त, किनकि दल समितिको चाहिँ अध्यादेश विधेयक पनि ल्याउनु खोजेकै हो नि त सरकारले त।
बाध्य भएर पछि हट्यो। अब त्यो त हेर्नुहोस्, योभन्दा पछि फेरि अब संसद रोकिएपछि ल्याएर पनि गर्न सक्ने कुरा त हुन्छ प्रधानमन्त्रीलाई होइन। संसद अब हुन त अब संसद रोकिया बेलामा ल्याउनु पर्यो। अब त्यसरी अध्यादेशबाट शासन नगर्नुहोस्, संविधानको धारा 114 ले अध्यादेश ल्याउने अधिकार चाहिँ विशेष परिस्थितिमा दिया हो, हरेक बेलामा अध्यादेश ल्याउनु हुन्न भनेर हामीले नै भनिराख्यौँ, हामी कानुनको विद्यार्थीले त्यो कुरा। त्यो हुँदाहुँदै यत्र अध्यादेश आयो, अब राष्ट्रपतिबाट संसदबाट अब पारित भएर भोलि ऐन बन्यो भने अब यसलाई त अब मान्नुपर्ने हुन्छ कानुनी प्रक्रिया।
अब यो गिरिबन्धुको टी स्टेटको तपाईँले कुरा जोडिहाल्नुभयो, यसलाई कार्यान्वयन गर्न चाहिँ सर्वोच्चले आदेश दिएको, अहिले चाहिँ तपाईँले भनिहाल्नुभयो अपहेलना मुद्दा परेको छ, त्यो पनि सरासरी देखिन्छ हेर्दाखेरि सुन्दाखेरि, त्यही सत्य त यही हो, त्यसको सुनवाई चाहिँ भएको छैन, सरासरी गर्छ।
हजुर
अब ठ्याक्कै चाहिँ यो खालको मुद्दा प्रधानमन्त्रीले चाहिँ सर्वोच्चको पनि चाहिँ आदेश नमान्ने, त्यसमा पनि निर्णय चाहिँ चाँडै नहुने, त्यो आफ्नो पाटो पनि होला, न्यायालयको आफ्नै पाटो होला, त्यो अर्को पाटो छ। अघि तपाईँले के कुरा प्रश्न पनि उठाउनु भएको थियो न्यायालयप्रति पनि, यहाँ चाहिँ नि न्यायोचित हिसाबले काम हुन सकेन न्यायालयभित्र पनि तपाईँले जोड्दै गर्दाखेरि अब अपहेलना भएको घटना पनि यति लामो समय चाहिँ मुद्दा परेको पनि भइसक्यो सुन्दाखेरि, सरकारले कार्यान्वयन गर्नु भने एक वर्षभन्दा बढी भइसक्यो हेर्दाखेरि, अनि यसको सुनवाई कहिले आउने, यति ढिला किन? अनि न्यायालयकै कुरा चाहिँ नमानेपछि यो देशमा चाहिँ त्यो पनि प्रधानमन्त्री नमानेपछि यो देशमा सुशासनको अब प्रत्याभूति आमजनले गर्न पाउँछ भन्ने आधार के त?
हेर्नुहोस्, अब संविधानको धारा 128 ले जुनसुकै तहका अड्डा अदालतको आदेश चाहिँ जोसुकै व्यक्तिले पनि मान्नुपर्छ। अब त्यो प्रधानमन्त्री त्यसबाट बाहिर जानुहुन्छ, जान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब अहिले त्यही त अहिले कार्यान्वयन गरेन भनेर जसरी अवहेलना मुद्दा परेको छ, अब प्रधानमन्त्रीले म गर्छु भनेर पनि जवाफ फर्काउनु होला, अब त्योतर्फ जानु होला।
कार्यान्वयन गरेन भनेर चाहिँ अपहेलना मुद्दा पऱ्यो भने त भन्न खोजे।
नगयो भने अब अदालतको फैसला कार्यान्वयन
अदालतले त भन्छ त म गर्छु भन्ने नि, गर्नु पऱ्यो त्यो त हाम्रो सर्वोच्च निकाय होइन।
होइन गर्नु पर्यो। त्यो गरेन भने अदालतले त अब त्यो अवहेलना मुद्दामै उहाँलाई सचेत गराउला, उहाँले अब जवाफ दिनुभएको छ होइन, जवाफ मागेको छ नि त, सोकज गरेर जवाफ मागेको छ त्यो मुद्दा
अनि गणतन्त्र र लोकतन्त्रमा यति अटेरी हुन्छ नि त भन्नु खोजे कि न्यायालयको कुरा किन नमानेर चाहिँ नि बस्नु सकिन्छ त भन्नु खोजे कि।
होइन, सकिँदैन, त्यसरी टिक्न सक्नुहुन्न म भनिराखेको छु। जसरी अहिलेसम्म गर्नु भएन त्यो भएर उहाँ माथि मुद्दा पर्यो, अब अदालतले सोकज गरेको छ, त्यसको जवाफ उहाँले फर्काउनुहुन्छ र त्यो कार्यान्वयन गर्न जानुहुन्छ भन्ने मलाई लाग्छ। र अहिले भूमि सम्बन्धी अध्यादेश जसरी रोकिया छ, अब यसमा पनि यो चाहिँ व्यक्तिहरूलाई सार्वजनिक जग्गा चाहिँ दिएर उनीहरूको नाममा लान सक्ने व्यवस्थाहरू हटाउनु होला, हटाउनु पर्छ भन्ने लाग्छ। त्यो हटाउनु भएन भने उहाँलाई अदालतले सचेत गराउने कारवाही गर्ने गर्छ। यो अदालतमा विचाराधीन भएको विषय छ यसमा।
यस्ता मुद्दाहरूमा अब न्यायालयलाई प्रश्न गरेँ मैले, फेरि न्यायालयको आफ्नै विधान होला, आफ्नै सिद्धान्त होला, न्यायालयप्रति हाम्रो सम्मान पनि छ, तर हरेक जनताको चाहिँ नि भनौँ न्यायालयभित्र पनि चाहिँ नि कैयौँ मुद्दाहरू लामो समयसम्म अल्झिन्छन्, यो भन्ने प्रश्न छ। कैयौँ विषय चाहिँ नि आम जनताको चासोको विषय पनि हुन्छन्।
हुन्छ।
यही विषय भनौँ प्रधानमन्त्रीको जुन विषय छ, यी विषय त अझ चाँडोभन्दा चाँडो चाहिँ आदेश आउनु पर्थ्यो होला, त निर्णय आउनु पर्थ्यो होला, यो ढिलाइ किन हुन्छ, समस्या कहाँनिर हो, के हो खास यो?
अब हेर्नुहोस्, प्रक्रियागत रूपमा अब अहिले स्वचालित प्रणालीबाट मुद्दा सुनवाई गर्ने पद्धति पनि छ र अब यही तपाईँले भने त अवहेलना मुद्दा पनि हाम्रो ओमप्रकाश अर्यालजीले हाल्नु भएको एक तहमा सुनवाई भएर सोकज आदेश भयो होइन, भइसकेको छ। त्यो अब सुनवाई नहुने भन्ने कुरा होइन, केही अब एक दुई दिन जाने भने त्यो प्रक्रियागत रूपमा जान्छ। र अब एउटा चाहिँ के भने तपाईँले सार्वजनिक सरोकारका मुद्दाहरू अथवा चाहिँ एकदम पब्लिकलाई जनसरोकार चासो हुने मुद्दाहरू चाहिँ चाँडै फास्ट ट्र्याकमा अथवा त्यो सुनवाई चाहिँ प्राथमिकता दिएर गर्नुपर्छ। अदालतले त्योतर्फ अलिकति क्रियाशीलता लिएको छ जस्तो लाग्छ पछिल्लो समय। अब जसरी अहिलेसम्म भएका छैनन्, अब कतिपय प्रक्रियागत इररहरू
या सरकारको प्रभाव हो? तपाईँले प्रश्न गर्नु
होइन, अब प्रत्यक्ष प्रभाव त छैन। हेर्नुहोस्, अब अघोषित रूपमा त अब दलकै सिफारिसमा न्यायाधीश नियुक्त भएर गएका हुन्छन्, दलका चाहिँ नजिकका व्यक्तिहरू गएका भएर दलीय प्रभाव छैनै भन्न चाहिँ म सक्दिनँ, केही प्रभाव त त्यो रहन सक्छ। अब त्यसबाट मुक्त हुनुपर्छ न्यायाधीशहरू।
त्यसो यो औपचारिकता मात्रै भनौँ न, किन संवादलाई चाहिँ नि तपाईँले चाहिँ नि गोप्य राख्ने त भन्नु खोजेँ। थोरै प्रश्न पारौँ अहिले न्यायालयभित्र, थोरै म प्रश्न पार्छु, त्यसपछि जवाब दिनु होला।
होइन, यस्तो छ हेर्नुहोस्, हजुर
तपाईँहरूले बार भन्नुहुन्छ, अहिले पनि बारमा कोही आन्दोलन गर्दैछ भने या काङ्ग्रेसको भन्ने चाहिँ नाम जोडिन्छ, सङ्गठन है काङ्ग्रेसको सङ्गठन भनेर। अब त्यो कुन सङ्गठन जनताले त त्यो बुझ्दैन। अब अर्कोपट्टि भए माओवादीको सङ्गठन भन्ने छ। अब हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्गठन बनिसकेको छ, त्यो भित्र हेर्दाखेरि जति पार्टी बाहिर त्यति चाहिँ त्योभित्र पनि सङ्गठन। अनि तपाईँहरू भन्नुहुन्छ निष्प्रभावित हुँदैन, त्यो आन्दोलन सुने पनि पार्टीको भनेर आउँछ, केही कुरा हुँदा सिफारिस भन्दाखेरि पनि पार्टीको भनेर आउँछ। अनि तपाईँहरू भन्नुहुन्छ फेरि प्रभावित हुँदैन भनेर भन्नुहुन्छ, कसरी पत्याउने त भन्नु खोजेँ कि?
होइन, केही प्रभावित हुन्छ भनेरै यो त्यहाँ हामीले पनि विरोध गरिरहेका छौँ।
जुलुस, घटनाक्रम, सिफारिस हरेक कुरा चाहिँ पार्टीगतै भएर हुन्छन् भने त
तर न्यायाधीश नियुक्त भइसकेपछि न्यायाधीशको आचार संहिता र न्यायाधीशको एउटा विशेषता पनि त्यहाँ गएपछि स्वतन्त्रपूर्वक काम गर्नुपर्छ, कुनै पनि विचारधारा छोड्नुपर्छ र त्यो कतिपय न्यायाधीशहरूले त्यो छोडी पनि राखेका छन्। अब कोही न्यायाधीशहरू त्यसबाट प्रभावित भएर गर्छन् भने उहाँहरू विरुद्ध होइन न्याय परिषदले पनि एक्सन लिन्छ। अथवा के छ भन्दा अहिले पछिल्लो समय चाहिँ अदालत र कार्यपालिका र न्यायपालिका त्यो राजनीतिक भागभण्डामा पनि त्यो न्यायाधीश नियुक्ति हुने भएर त्यो जोडिएर हेर्ने गरेको छ। अब न्यायालयको चाहिँ पृथक अस्तित्व र पृथक भूमिका चाहिँ छ, तथापि अब कतिपय अवस्थामा त्यो जोडिएर हेर्नु नै दुःखद हो, त्यो स्थिति आउन दिनुहुन्न। त्यो स्वतन्त्रपूर्वक त्यहाँ न्यायाधीश नियुक्त हुनुपर्छ, न्याय परिषदले प्रभावकारी रूपमा काम गरेर एउटा गुण दोष क्षमताको आधारमा न्यायाधीश नियुक्त हुनुपर्छ भन्ने।
थपरस पारौँ। बारकै चुनावमा हेर्नु हो भने स्वतन्त्र कोही छ भने त्यसको त्यहाँ अस्तित्वै छैन, त्यसको मूल्य नै छैन क्या। यो त सत्य नै हो नि। त्यो पार्टीगत हुनु पऱ्यो। कुनै कुनै पार्टीमा जोडेपछि उसको चाहिँ बलियो हुन्छ, ऊ कानुनको विज्ञता उसलाई चाहिएन।
तपाईँले भनेको कुरा सही हो। कानुन व्यवसायभित्र पनि हेर्नुहोस् दलीय छ। अब अघि नै तपाईँले भने जस्तो अहिले नेपाल बारका अध्यक्ष नेपाली काङ्ग्रेस नजिकका हुनुहुन्छ, त्यो काङ्ग्रेस नजिकको बार होइन, एमालेको हुँदा एमाले नजिकको बार र चाहिँ माओवादीबाट हुँदा माओवादी नजिकको बार, त्यसरी सङ्गठनलाई लानुहुन्न र स्वतन्त्र पेसागत हकहितको माग उठाएर बार एसोसिएसन जानुपर्छ अगाडि भनेर त्यहाँ हामी बेला बेला भन्छौँ र त्यहाँ बारभित्र ती कुरा पनि उठिराखेका छन्। तथापि अब दलीय पद्धतिमा जाँदा चाहिँ अब भोलि चुनाव आउँदैछ होइन, त्यहाँ चाहिँ पार्टीगत रूपमै त्यहाँ लबी हुन्छ, प्रचार प्रसार हुन्छ र अलिकति त्यो जसले जितिसक्यो त्यो निकट हुने प्रविधि छ। यो चाहिँ सर्वथा गलत हो। त्यो एउटा स्वतन्त्र व्यावसायिक सङ्गठनको हिसाबले अगाडि बढ्नुपर्छ। त्यसले राज्यका सबै अङ्गहरूलाई कानुनी र नैतिक दुइटै दबाब दिन सक्छ। बार एसोसिएसनमा सशक्त एउटा कानुन व्यवसायको सङ्गठन हो र यसलाई चाहिँ अब कानुन व्यवसायको हकहित र स्वतन्त्रता कायम राख्दै अदालतलाई पनि स्वतन्त्र, निष्पक्ष, प्रभावकारी गर्न भूमिका खेल्नुपर्छ भन्ने हाम्रो पनि माग छ। र अब निर्वाचन भएर आउने
तपाईँलाई मैले सोधेँ, त्योभित्र काहीँ चाहिँ जनताको पनि चाहिँ भनेर चाहिँ काहीँ छ त भन्नु खोजेँ कि न्यायालय त्योभित्र पनि स्वतन्त्र भने सायद तिनी नै होलान् मेरो विचारले, सम्भवतः स्वतन्त्र कानुन व्यवसाय नै सायद तिनी नै होलान् यसो बुझ्दाखेरि। तर जनताको चाहिँ नि यो कुनै सङ्गठन भने चाहिँ छन् त कोही त्यहाँ छैनन्।
होइन, तपाईँले भने जस्तो स्वतन्त्र व्यक्तिका त्यहाँ कमी छन् होइन। अब एमाले, काङ्ग्रेस, माओवादी, अहिले स्वतन्त्र कानुन व्यवसायी समाज भने तपाईँले रासोपा नजिक भन्न खोज्नु भएको होला, होइन, भन्नु खोजेको त्यो
होइन, मैले त्यो भने स्वतन्त्र निष्पक्ष जनतासँग जोडेको सङ्गठन छ त भन्नु खोजेँ त्योभित्र, हामी जनतालाई लड्ने है भनेर
होइन, निष्पक्ष भन्दा पनि अब उसले के छ भन्दा हेर्नुहोस्, कानुन व्यवसायका अथवा समग्र जनताको न्यायको प्रत्याभूतिको लागि उसले लबिङ त त्यहाँ गरिराखेको छ होइन, दल निकट हुँदा पनि
लबिङ गर्ने भएको भए त अहिलेसम्म न्यायालय त्यो तपाईँको बारभित्र कहिले जनताको मुद्दा उठेन? तपाईँले भन्नुहोला यत्रो सहकारीका चाहिँ मुद्दाहरू चाहिँ नि आज सुनसान छन्, कसैले उठाइदिएका छैनन्। यता विद्युत प्राधिकरण महसुल उठेको छैन, त्यो त राज्यको होला नि त। राज्यलाई चाहिँ जसले चाहिँ बदमासी गरिरहेका छन् त्यो राज्यलाई जसले बुझाउँदैनन्, यी मुद्दाहरू कहिले बनेका छन् न्यायालयभित्र?
होइन, तपाईँले भनेको कुरा के छ भन्दा हामी कानुन व्यवसायी कुनै पनि एउटा प्रक्रियागत रूपमा ती काम गर्ने, जस्तो विद्युत प्राधिकरणको महसुल उठाउने एउटा काम कर्तव्य अधिकार छ।
जब को राज्यलाई कोही ठग्दैछ भने कानुन तह त चाहिँ राज्यलाई तिर्नुपर्छ नै भन्ने चाहिँ एक खालको विज्ञप्ति आउनुपर्ने होइन भन्नु चाहिँ न्यायालयमा।
होइन, त्यो चाहिँ के भन्छ भने कानुन व्यवसायीले अथवा न्यायालयको परिकल्पना के छ भन्दा कुनै पनि अब जस्तो विद्युत प्राधिकरणले आफ्नो काम कर्तव्य अधिकार गर्दा उसको महसुल उठाउने हो, अब महसुल सम्बन्धी विवाद पऱ्यो भने विद्युत महसुल निर्धारण आयोग छ, ती निकायले चाहिँ स्वतन्त्रतापूर्वक काम गर्छन् र ती काम बिचमा चाहिँ कुनै मेल भएन अथवा विवाद सिर्जना भएन, अदालत आउँछ र अदालतमा हामीले चाहिँ त्यसको पक्ष विपक्षबाट निरूपण गर्ने हो।
ल त्यो ठिक छ। त्यसो भए यो देशमा जनताले के त्यस्तो बदमासी गरेका थिए के कारणले गर्दाखेरि आफूले जम्मा गरेको पैसा वैधानिक संस्थामा चाहिँ डुब्दाखेरि पनि न्यायालय बोल्दैन भने आज क्षतिपूर्ति सहित उसले मस्तिष्कको हिसाबले कति चाहिँ क्षतिपूर्ति बेहोरेको होला, उसको परिवार कति बिग्रेको होला, उसको छोराहरूले पढाउनु पाए कि पाएन, समयमा चाहिँ उपचार गर्न पाए कि पाएन भन्ने थुप्रै घटनाक्रम एउटा सामान्य नागरिकले बेहोरिरहेको छ। अझ त्यो बचत गरेको पैसा पनि पाउँछ कि पाउँदैन, त्योभन्दा बाहेकको तपाईँलाई म क्षतिपूर्ति सुनाउँदैछु, त्यो पाउँछ पाउँदैन अत्तोपत्तो छैन। भनेपछि यहाँसम्म हुँदाखेरि पनि चुपचाप बस्ने त भन्नु खोजेँ, न्यायालय भनौँ अथवा न्यायालयसँग जोडेका मान्छेहरू पनि व्यक्तिहरू पनि भन्नु खोजेँ कि यी मुद्दा बन्छन् त भन्नु खोजेँ तपाईँको एजेन्डा।
यी मुद्दा बन्छन्। जस्तो अब कतिपय मुद्दा अहिले सहकारी ठगीका मुद्दाहरू अदालत आएका छन्, त्यहाँ अदालतले कारवाही गरेका छ होइन। अब कोहीलाई
क्षतिपूर्ति कसैले पाएको छ, पैसा पाएको छ, फिर्ता पायो?
होइन पैसा चाहिँ यस्तो छ हेर्नुहोस्, अब सहकारीका कुनै रकम हिनामिना अथवा त्यो रकम तिरेन भनेर सञ्चालकहरूलाई नै क्लेम गरेर आएका मुद्दाहरूमा त्यो पैसा दिनुपर्छ भन्ने फैसलाहरू भएको छ। अब कार्यान्वयन गर्ने अहिले पनि सरकारले हो र अब कतिपय अवस्थामा अब सहकारीका ठगीका घटना भए अब त्यसमा राज्यका अङ्गहरूले छानबिन गरेर
त्यही त जनताले यहाँ के बुझ्दैन भने जनताले त सरकारले वैधानिक संस्था तिमीहरू जम्मा गर भनेको खोलिदिएको संस्थामा जम्मा गरेको, जनताले पैसा पाउनुपर्छ। कहाँ ठगिएको ठगिए, जनता ठगिया होइन, यो त राज्यको संरचना ठगिया हो नि त, त्यो त राज्यले जवाबदेही हुनु पऱ्यो नि त त्यसमा त।
ठिक हो।
अनि जनता चाहिँ अनाहकमा किन ठगियो भन्ने प्रश्न हो कि। अनि क्षतिपूर्ति जनताले पाउँछ त, राज्यले भन्नु पर्थ्यो होला म ठगिएँ, म ऊ भएँ, अब यो ठगलाई म छोड्दैन भने जनताले यो कुराको चाहिँ बयान व्याख्या गर्ने होइन कि, त राज्यले लिनु पर्थ्यो नि जिम्मेवारी त।
तपाईँले भने जस्तो सहकारी पीडितका न्यूनतम बचत सरकारले ग्यारेन्टी लिने अथवा चाहिँ सञ्चालकहरूको घर घराना रोका गरेर होइन, सम्पत्ति रोका गरेर राज्यले दिने व्यवस्था गर्नुपर्छ। अहिलेको त्यो ऐनमा पनि ती कुरा कतिपय समेटिया छ र त्यो कार्यान्वयन भएर गयो भने जनताले पैसा फिर्ता पाउनुपर्छ। तर अहिले तपाईँले भने जस्तो सहकारी ठगीका कतिपय व्यक्तिका मुद्दा अदालतमा चलेका छन् होइन, उनीहरूलाई केही धरौटी हुन्छ अथवा उनीहरू केही समय थुनामा बस्छन्, तर वास्तविक सहकारीमा पीडित भएर जसले बचत गरेका थिए ती अन्जान नागरिक भनौँ अथवा एउटा राज्यका निकाय सहकारीलाई अनुमति दिया भएर त्यहाँ भरोसा गरेर बसेका व्यक्तिका पैसा फिर्ता चाहिँ हुन सकेका छैन।
त्यो सरकारको काम होला। तपाईँले नि सोधे, तपाईँको घर लुटियो, तपाईँले कैयौँलाई पैसा दिनु थियो भने तपाईँले पैसा नदिने त अब तपाईँको घर त लुट्यो, ठिक छ, यसको मतलब तपाईँ लुटिनु भयो भनेर चाहिँ नि तपाईँले जसबाट ऋण लिनु भएको थियो, माग्नु भएको थियो, उहाँलाई तपाईँले पैसा फिर्ता गर्नुहुन्न त?
त्यो गर्नुपर्छ र त्यो गर्नेतर्फ चाहिँ सरकारले अब अहिले यो ऐन मार्फत पनि सञ्चालक अथवा त्यसका चाहिँ दोषीहरूलाई कानुनी प्रक्रियामा ल्याएर अथवा जग्गा जमिन सम्पत्ति रोका गरेर न्यूनतम पैसा सानसाना बचतकर्ताको दिनुपर्छ हामीले भनिरहेका छौँ।
त्यही तपाईँलाई म के सोधिरहेको छु भने त्यही भएर के सोधिरहेको छु भने कानुनले पनि प्रश्न पार्दैन कि जनता ठगेका होइनन्, सरकार ठगेको सरकारले पैसा फिर्ता गर्नुपर्छ, यहाँ कसैले यो व्याख्या नै गर्दैनन् के।
होइन त्यो त अब हेर्नुहोस्,
कुनै ब्याङ्क लुटे होला, कुनै ब्याङ्कको चाहिँ नि के कोल्याप्स होला, यसको मतलब चाहिँ हरेक त्यहाँ बचतकर्ताको पैसा चाहिँ डुब्यो भन्ने कुरा त होइन नि त।
होइन त्यो दिनुपर्छ, त्यो फिर्ता पाउनुपर्छ।
जनताले त फिर्ता पाउनु पर्यो त, ब्याङ्कबाट फिर्ता पाउने हो नि त, ब्याङ्कले कहाँ कहाँ लगानी गरेर त्यहाँबाट खोज्दै हिँड्ने होइन नि त।
होइन अब अहिले तपाईँको सहकारीका सञ्चालक भागेका छन्, त्यो सहकारी चाहिँ लिक्विडेसनमा नजान्जेलसम्म त्यो सहकारीको उसबाट चाहिँ अब अहिले त असुली न्यायाधिकरण पनि गठन हुँदैछ होइन। अब त्यसले प्रक्रिया गरेर त्यो जनताको पैसा फिर्ता दिन्छ र दिनुपर्छ भन्ने तर्फै छ र अदालतले पनि कतिपय अवस्थामा त्यो रकम फिर्ता दिनको लागि त्यो भराउने आदेशहरू गरिराखेका छ।
तपाईँहरूको पाटोमा मात्रै प्रश्न गरेँ मैले, थोरै अब चाहिँ प्रचण्डजीको पनि थोरै अभियान भएर तपाईँलाई जोडिहालौँ संवाद।
ठिक छ।
प्रचण्डजी अहिले पूर्वदेखि पश्चिम यात्रामा हुनुहुन्छ, सम्भवतः अहिले बिच यात्रामा पुग्नु भएको छ भनौँ, तराईको बिच भागतिर पुग्नु भएको छ। यो संवाद गर्दै गर्दाखेरि प्रचण्ड 20 वर्षको पेरिफेरीमा भनौँ न 18 वर्ष हुँदै गर्दाखेरि फेरि चाहिँ जनतामाझ पुग्नु भएको थियो। हिजो अस्ति संवाद गर्दै गर्दाखेरि कहिले एमालेको सारथी भन्नुभएको थियो, कहिले काङ्ग्रेसको लगायतका सारथी भन्नुभएको थियो। अहिले सरकारमा भएपछि ठ्याक्कै जनताको सारथी भन्ने उहाँ चाहिँ पूर्वदेखि पश्चिम, कहिले केराको फातमा खाना खाँदै हुनुहुन्छ, कहिले चाहिँ सालको फातमा खाना खाँदै हुनुहुन्छ। यो साँच्चीकै उहाँ जनताप्रति अब चाहिँ साँच्चीकै चाहिँ सजग भएर फर्किनु भयो कि यसलाई कसरी बुझ्ने आम जनताले? उहाँहरूको यो नाटकै भन्ने कि यो साँच्चीकै उहाँले गरेको चाहिँ यो सत्य अब जनताप्रति सुध्रेर उहाँहरू चाहिँ जनतामाझ पुग्नुभयो कि कसरी बुझ्ने?
हेर्नुहोस्, अब जनताप्रति सुध्रेर उहाँले गरे भए सत्तामा आउँदा जनताको अथवा शोषित पीडित जनताको होइन, अहिले तपाईँले भन्नु सहकारी पीडितका पैसा दिन पर्ने होइन, गरिबका त्यहाँ बचत भएका पैसा, त्योतर्फ चाहिँ उहाँले काम गर्नु पर्थ्यो, त्यतातर्फ काम गर्नु भएन। सत्तामा आउँदा सत्ताको राम रमिता रमाइलोमै उहाँहरू रमाउनु भयो, सत्ता गठबन्धन फेरबदल ढाल्ने बनाउने गर्नुभयो, आफ्ना नजिकका व्यक्तिलाई पदमा ल्याउने, राजनीतिक नियुक्ति गर्ने, त्यता दौडिनु भयो। आफ्ना भाइ भतिजा आफ्ना ज्वाइँहरू सबैलाई पदमा लान हिँड्नुभयो। वास्तविक सत्तामा भएको बेला त्यो काम गरे भए उहाँको काम ओहो वाह गजब भन्नुहुन्थ्यो। अब जब सत्ताबाट बाहिर जान परेको छ होइन, अहिले एक किसिममा उहाँ आहत हुनुभएको छ। दुईवटा ठुला दल मिलेर 84सम्म सरकार पनि बनाउँछन् अथवा चाहिँ अब साना दलहरूलाई चाहिँ अस्तित्वविहीन बनाउँदैछन्, थ्रेसहोल्ड राख्ने गरी संविधान संशोधन गर्दैछन्, सबै छन् र 84को चुनावमा नजिती मिलेर चुनाव पनि लड्दैनन् भनेर उहाँ त्यो बर्बाद र आठमा जनतामा गएको एउटा नाटक नै गर्दै हुनुहुन्छ होइन। वास्तविक जनताले अहिले पनि माओवादीलाई रुचाएका छैनन्, त्यसको त हेर्नुहोस् मत परिणामले पनि देखिन्छ र उहाँहरूको क्रियाकलाप पनि सर्वहारा वर्ग सर्वहाराको नेतृत्व गरेर आएर उहाँहरूका जीवनशैली कार्यशैली अहिले पनि हेर्नुहोस् कुनै काङ्ग्रेस एमाले पार्टीका भन्दा कम छैनन्। त्यसकारण अब यो जनतामा गएर जनमत बटुल्न जानु
तर एउटा दृश्य देखिन् तपाईँले देख्नुभयो नि त, केराको पातमा खाना खानु उहाँले त्यो पनि चाहिँ शहीदको घरमा पुगेर चाहिँ नि, त्यसपछि त्यही चाहिँ शैली उहाँले अप्नाएर चाहिँ नि विभिन्न जिल्ला पुगिराख्नु भएको छ। त्यसो भए यो
त्यो भोट बटुल्ने एउटा प्रोपागान्डा हो। त्यो सत्तामा भएको बेला चाहिँ जनतामा आएर त्यसरी खाएर जनताको समस्या सुन्या भए चाहिँ
सत्तामा हुँदाखेरि त कहिले सुनकाण्ड जोडिया छ, कहिले सेराकाण्ड जोडिया भने संवाद आए, बाहिर आए, फेरि उहाँहरूलाई मात्र आरोप होइन, अरू अरू पार्टीको पनि थुप्रै काण्डहरू आए। अब माओवादी चाहिँ अहिले पूर्वदेखि पश्चिम हिँडिरहेको भएर तपाईँले सोधे मात्रै हो मैले,
त्यो बेलामा चाहिँ जनतामा आएर यसरी गरे भए वाह वाह नै हुन्थ्यो, हामी पनि वाह रे प्रधानमन्त्रीज्यू भन्थ्यौँ।
कहिले मरकाण्ड आए,
अब त्यो बेला चाहिँ भिआइपी काण्डहरू आउने, अब अहिले जनतामा चाहिँ अब जानको लागि अथवा 84को चुनाव जित्नको लागि मेची महाकाली अभियान गरेर जनमत बटुल्न खोज्या हो। अब त्यो सबै दलले गर्न खोज्छन्, तर उहाँहरूले अलिकति सर्वहारा वर्ग को पन देखाउनु भएको छ, तर त्यो पन जनतालाई अपाच्य भइसकेको छ।
त्यसो भए पत्याउँदैन भन्ने कुरा तपाईँ पत्याउँछ कि पत्याउँदैन?
अब उहाँहरूको वास्तविकता त सत्तामा आउँदा देखिसकेको छ जनताले, पत्याउनेवाला छैनन्। अहिले
त्यसो प्रचण्डको यो टोली भनौँ अर्थात् प्रचण्डको यो पार्टी सुध्रिया त होइन,
सुध्रिया होइन, यो सुध्रिनको नाटक गरिरहेका छ र 84मा चुनाव जितेर फेरि यही सत्तामा आएर यही अहिले काङ्ग्रेस एमाले गरे जस्तो सत्तामा चाहिँ हाम्रो पकड छ भन्ने बनाउन खोज्या हो।
यस सत्ताको भर्याङ मात्रै भनौँ। त्यसो भए सुध्रिनु पनि चाहियो होइन कि सत्ताको भर्याङ मात्रै बनाउनु खोज्या नाटक गरेर।
त्यो त स्पष्ट देखियो। चुनाव नजिते त आइएन फेरि, त्यो भन्ने चाहिँ अब त्यो स्पष्टै छ, त्यो देखिने मात्र होइन। किनभने उहाँहरू जब जब सत्तामा हुँदा त यस्ता काण्ड यस्ता ऊ केही गर्नु भएन, जनता बिचमा गएर जनताका माग सम्बोधन गर्न पनि सक्नु भएन कतिपय अवस्थामा होइन। त्यो अब जस्तो उहाँहरूले लिनुपर्छ नि। अब सबै अहिले चाहिँ अहिले भएको सत्तारूढलाई दोष थपरेर माओवादी पनि उम्किन मिल्दैन र अब काङ्ग्रेस एमाले पनि अब यो संसदीय अङ्कगणितको दममा मिसन 84 हामी ठुला दल सानालाई सकाएर भ्याइहाल्छौँ भन्ने त्यो एउटा कोरा कल्पना गरेर अगाडि बढ्नुहुन्न। उहाँहरूका यस्ता गतिविधि क्रियाकलाप सुध्रेनन् भने हेर्नुहोस् अब कुनै दिन यो व्यवस्थामाथि नै प्रश्न चिन्ह त उठिसकेका छ, यो व्यवस्थामाथि नै दुर्दिनको दिन उहाँहरूले सिर्जना गर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ नेतृत्वहरूले।
अब पछिल्लो समय चाहिँ जनता भेटघाट हुने कार्यक्रममा चाहिँ प्रायः जसो एमाले माओवादीले त्यहाँदेखि तीव्र रूपमा बढाइरहेका छन् सबै पार्टीहरूले। यो अभियान जुन खालको बढिरहेको छ उहाँहरूको चाहिँ जनतासँग साक्षात्कार हुनु राम्रो पक्ष हो, तर यो जुन अभियान छ उहाँहरूको चाहिँ पछिल्लो समयको चाहिँ यो अभियानलाई जनताले पत्याइ पत्याइन बढी प्रश्न उठ्न सक्छ होला। काङ्ग्रेसले पनि आफ्नै अभियान चलाएर चाहिँ अहिले गाउँ गाउँ पुगिरहेको छ हेर्दाखेरि, त्यसै गरी एमाले पनि चाहिँ चरणबद्ध रूपमा चाहिँ गाउँ अभियान भनेर चाहिँ चलाइरहेको छ, अझ जरो अभियान भनेर पनि चलाएको एमाले त। भनेपछि यो अभियानलाई जनताले पत्याइ पत्याइन कसरी बुझ्ने?
अब हेर्नुहोस् यो चाहिँ के छ भन्दा अब यो मिसन 84 भनेर जसरी नारा आयो, मिसन 84 कसले चुनाव जित्ने भन्ने अहिले पनि छ। व्यवस्था त्योसम्म गएन, यिनीहरू चाहिँ आन्दोलनले फालिदियो भने त चुनावै नहोला, चुनाव हुने अवस्था भयो भने त सबैलाई जितेर त्यहाँ सत्तामा आउनु छ।
तपाईँले व्यवस्थाको कुरो गर्नुभयो, त्यसो भए व्यवस्थामाथि चुनौती उठ्या हो र?
अहिले चुनाव उठ्या छ। हेर्नुहोस् एउटा नेतृत्वका कारण उठ्या छ, एउटा जनतामा व्यापक फ्रस्ट्रेसन छ, नेतृत्वलाई जनताले रुचाइराखेका छैनन्। अब यही अवस्थामा अब राजावादी राजाले पनि केही बोलिदिएपछि त्यहाँ सक्रिय भइरहेका छन्। अमेरिका भारत जस्ता अन्तर्राष्ट्रिय शक्तिहरू नेपालप्रति पोजिटिभ भन्दा पनि अब नेगेटिभ धारणाहरू बनाउन थालिसके होइन। तपाईँको हेर्नुहोस् हिन्दू धर्म कसरी मास्या रहेछ भन्ने कुरा अहिले प्रष्ट भइराखेको छ होइन। भ्रष्टाचार कसरी हुँदै भइराखेको छ भने अमेरिकी राष्ट्रपतिले बोलिराख्नु भएको छ। यस्ता कुराले गर्दा अन्तर्राष्ट्रिय शक्ति पनि अब अमेरिका भारत जस्ता शक्ति पनि नेपालका नेतृत्वप्रति अब खुसी छैनन् भन्ने कुरा त्यो स्टेटमेन्टहरूबाट देखिन थाल्यो।
त्यसैले चुनौतीपूर्ण अवस्थामा हामी छौँ अहिले।
अब यो काङ्ग्रेस एमाले सुध्रेर राम्रो जनतामा प्रत्याभूति एउटा सरकार स्थायी आर्थिक विकास गर्छ भन्ने दिन नसक्ने र उहाँहरूका क्रियाकलाप गतिविधि फेरि पनि परिवारवाद होइन, तपाईँको अर्थोपार्जन अथवा भ्रष्टाचारका काण्ड फेरि लिएर आउनेतर्फ अथवा अहिले हेर्नुहोस् अब तपाईँको राम्रो काम गरेका बालेन कुलमानहरू जस्तालाई खेद्ने होइन, अब यस्ता यस्ता काण्डले गर्दा अझ अलोकप्रिय हुँदै त्यो जानुभयो भने त्यो व्यवस्थामाथि नै उहाँहरूले प्रहार गर्नुहुन्छ, अरूले गर्ने होइन।
त्यसो व्यवस्था खस्न सक्छ भन्ने।
तर राजावादीकै कारण यो व्यवस्था ढल्ने होइन, उहाँहरूको कारण चाहिँ हजार जस्तो अहिले चाहिँ राजाले बोल्नुपर्ने स्थिति आयो नि, त्यो सिर्जना त उहाँहरूकै गतिविधिले भएको हो नि त।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँ र यहाँको टेलिभिजनलाई नि हार्दिक आभार व्यक्त गर्छु।
हस्
धन्यवाद।
दर्शकबिन, आजको संवादमा पछिल्लो अवस्थामा चाहिँ नि देशमा भइरहेका घटनाक्रम र सत्तापक्षले गरेको कामको बारेमा हामीले प्रश्न उठायौँ र यी चुनौतीहरू चाहिँ नि आम जनतामा देखेका चाहिँ विभिन्न चाहिँ घटनाक्रमलाई जोडेर संवाद गऱ्यौँ र व्यवस्थामाथिको प्रश्न उठेको भन्ने पाटोमा पनि संवाद गऱ्यौँ। यदि नेताहरू सच्चिएनन् भने जनताले चाहिँ छोडिदिँदैनन्। यो कुरामा हामी सतर्क हुनुपर्छ। जनताले विकास चाहेका हुन्, सुशासन चाहेका हुन् र देश चुनौतीपूर्ण वातावरणभन्दा पनि आर्थिक पाटोमा अगाडि बढ्नुपर्छ। यो सबैको आकाङ्क्षा हो र इच्छा पनि हो। सुशासनको पाटोमा देश अगाडि बढ्न सक्नुपर्छ। यो पाटोमा चाहिँ हामी सबै जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।